पहिला ढोग्या पछि ठोक्या हो क्या वास्तवमा, पहिला ढोग्याइ हो पछि ठोक्या हो क्या, किनकि त्यो सिन उहाँहरूले क्रिएट गरे हो नि त।
ए ए अँ अँ अँ
पछि तिनजना महिलाले उसको कपाल लुछेपछि मैले उहाँहरूलाई भनेको छु भिडियोमा नि अलिअलि क्लिप, मैले प्लिज तपाईँहरू झगडा नगर्नु भन्दा हात हालेपछि त म त हेरेर बस्न सक्दिनँ।
उम्, उम्।
एकमाथि ऊ मेरो एउटा साथी, त्यसमाथि पनि
भनेपछि पहिला लक्ष्मी देवीसँग भयो होइन, त्यसपछि तपाईँसँग भयो।
हजुर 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 एक्ज्याक्टली।
अँ
अनि ऊ गलत थिएन, म सपोर्ट गर्दिनँ नि त। ऊ 6 महिनादेखि निस्वार्थ उसको परिवार छोडेर समाजको लागि देशको लागि लड्न आएको महिलाले म साथ नदिने।
उम्, उम्,
उनीहरू भने पैसामा बिकेर पैसाको लागि जे पनि गिरिने जे पनि गर्न सक्ने व्यक्तिहरू जो जो हिजो त्यहाँ हामीलाई हात हाले नि, तिनीहरू भनेको साँच्चै भन्नुपर्दा तिनीहरू पैसाको लागि जे पनि गर्न सक्ने, पैसाको लागि गिरिन पनि सक्ने गुन्डाहरू पालेर बस्ने मान्छे।
उम्,
हामी गुन्डा पालेको पनि छैन, हामी कोहीबाट परिचालित होइन, तर विचारको लडाइँ गरेर हिँड्ने मान्छे हो, सक्दैन फेरि कसैले पनि। फेरि यो पनि म भन्न चाहन्छु उहाँहरूलाई र सम्पूर्णले पनि तपाईँहरूले पनि ध्यान आकर्षण गरिदिनु होला र कानुन प्रशासनले र राज्य पक्षले विनम्र अनुरोध गर्छु।
उम्,
हामी त यो मुद्दालाई यतिकै हामी क्लाम हुन चाहिँ दिन्नौँ है।
उम्,
मसँग डिस्कस केही थिएन, उहाँकै कार्यकर्ता र उहाँकै समर्थकले हामी बात कुरा भइराख्दाखेरि उहाँहरूकै मलाई थाहा थिएन नि त, निधारमा हेर्दा आएको हुँदैन नि त, म यो पार्टीको झोले, म यो पार्टीको कार्यकर्ता, यो पार्टीको म समर्थक भनेर आएको हुँदैन नि त।
उम्, उम्,
हामीले त आम नागरिक हिसाबले हेर्छौँ बुझ्छौँ नि त।
उम्, उम्।
मजाले कुरा भइरहेको थियो अनि
तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो कि के थियो?
थिएन त्यतिखेर, त्यो समयमा थिएन।
ए
अनि त्यस पछाडि राम्ररी कुरा भइराख्दाखेरि उहाँकै कार्यकर्ताले मलाई एपिसोड गरेर नमस्कार तपाईँको बौद्धिक क्षमतालाई माने भन्नुभएको थियो।
उम्,
लास्टमा पुग्दाखेरि उहाँकै कार्यकर्ता रहेछ, उहाँहरूले चाहिँ मन चोरिरहनु भएको छ क्या, यो कसको समर्थक भनेर।
ए ए उम्,
अनि मेरो बौद्धिक मैले पछिबाट इन्टरभ्यू दिँदाखेरि मेरो कुरा सुनेपछि उहाँहरू क्लाम हुनुभयो।
उम्,
मैले भनेको थिएँ, अनि उहाँहरूले भन्नुभएको थियो तिमीहरूले सरकार सत्ता पल्टाएर के गर्यौ भन्ने क्वेसन आइरहेको थियो, तिमीहरू जेनजी भनेर चाहिँ अङ्ग्रेजी भाषा युज गरेर तिमीहरू यत्तिकै होड भैलोमा आएको भन्नुभयो। मैले एपिसोड गरेँ, हो सर हो। त्यो दिन पनि मैले पनि भन्छु 20% मान्छेहरू मात्रै आएको थिए साँच्चै नै देशको लागि, कुशासन र भ्रष्टाचारको लागि।
उम्, उम्,
बाँकी हाँसी मजाकमा आएको थिए, बाँकी यहाँ कन्टेन्टको लागि आएको थिए, यहाँ कोही यहाँ मास्कको पछाडि आएको थिए नि त।
उम्,
त्यस कारणले गर्दा म एपिसोड पनि उहाँहरूलाई गर्न चाहेर मैले त्यो कुरा गरेपछि उहाँहरू पनि म प्रति सकारात्मक हुनुभयो।
उम्।
पछिबाट उहाँहरूले के भन्नुभयो भने
त्यही त, तपाईँ राम्रै कुरो गरेको पनि एउटा क्लिप बाहिर आएको छ होइन, फेरि कसरी डाइरेक्ट त्यसरी कपाल लुछालुछ भयो भन्ने सबैको प्रश्न रह्यो क्या।
हजुर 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 हजुर। त्यस पछाडि उहाँहरूले एउटा कुरा गर्नुभयो, तिमीहरूले सरकारमा मान्छे पठायो भन्नुभयो। ए बाबा, उहाँहरू जो गए पनि सबैको लागि जानुभएको हो नि त, यो मान्नुपर्छ।
उम्,
किनकि हामी अब द्वन्द्वपट्टि लाग्नेवाला छैनौँ, किनकि देशले नै नथेक्ने, देशले नै थेक्ने स्थिति छैन कि अहिले द्वन्द्व।
उम्,
त्यही भएर 5 वर्ष चुपचाप हेरौँ, उहाँहरूको कामलाई समर्थन गरौँ, राम्रोलाई नराम्रोलाई त मागमा त राखौँ न होइन, संशोधन गर्दै जान्छन् भन्ने मेरो पक्ष।
उम्,
पछिबाट त्यो पनि भइसकेको छ इन्टरभ्यू पनि। अनि पछिबाट उहाँ हुनुहुन्थ्यो, उहाँसँग उहाँ मेरो साथी हुनुहुन्छ, बिचरा ऊ एक्लै नारी आएको छ गोर्खाबाट, यस्ता यस्ता विसङ्गतिको लागि चिर्नको लागि पावर र सत्ताले मात्र यहाँनिर देश हाँक्ने हो भने यस्तोहरूलाई चाहिँ हामीले सबैलाई इक्वालिटी ल्याउनुपर्छ भनेर ऊ पनि एउटा महिला आएको हो, उसलाई मैले साथ नदिने, उसलाई मैले साथ दिएँ।
उम्, उम्। लक्ष्मी देवी, अँ,
त्यस क्रममा उहाँहरूलाई मैले प्लिज झगडा नगर्नु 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 उहाँलाई भन्यो, मेरो पार्टीमा आइज भन्नुभयो, त्यहाँको सरी मेन त्यहाँको बिउ भन्यो त्यो दिन।
तपाईँको साथी लक्ष्मी देवीलाई चाहिँ उहाँहरूको पार्टीमा आऊ भन्यो नि त?
हजुर ठ्याक्कै झगडाको बिउ यहीँ भइदियो क्या।
उम्,
एकजना वृद्ध नि के भन्नु, अब उहाँहरूलाई त बाउ भनेर रेस्पेक्ट गरिरहेको छु मैले, तर उहाँहरू बाउ भन्न लागेको चाहिँ आमा भन्न लागेको चाहिँ हुनुहुन्न। मैले झुक्नसम्म झुकेको थिएँ त्यो दिन है।
उम्,
अनि उहाँलाई ओ नानी हो मेरो पार्टीमा आइज भन्नुभयो।
उम्,
अनि त्यहाँदेखि उहाँ हुन्थ्यो तपाईँहरूको भिजन के हो त भन्नुभयो, सोध्नु पऱ्यो नि त, मेरो पार्टीमा आइज, मेरो आन्दोलनमा आइज भनेर सोध्नु परेन।
उम्, उम्,
अनि उहाँले चाहिँ तँलाई किन चाहियो, तँलाई किन चाहियो भन्ने बित्तिकै त को हो को हो भनेर उहाँलाई आक्रमण गर्नु परेपछि मैले भने तपाईँहरू मार्केटिङ गर्नुभएको हो आफ्नो पार्टीको, ऊ एउटा नागरिक हो भनेर मैले भने।
उम्,
त्यस पछाडि एउटा त्यो जुन मसँग हात हालाल भएको छ नि, मैले पछिबाट मेरो चाहिँ मैले हात हालेको मात्रै आएको छ क्लिप, उहीँ म्याडमलाई मैले अँगालो मारी मारी हात जोडेको क्लिप पनि आएको रहेछ थोरै थोरै है।
उम्, उम्, अँ,
उहाँले नै हो सुनिता, म उहाँहरूलाई केस हुनुपर्छ।
उम्।
हामी त कानुनी प्रशासन पनि गइसकेको छौँ, हेर्नुहोस् त्यो दिन पनि।
होइन, त्यसपछि तपाईँहरू होइन, जसरी तपाईँहरू त्यसरी अँगालो हालेर मिलिसक्नु भएको रहेछ ठ्याक्कै।
हजुर मिल्या होइन, त्यो मैले झगडा नहोस् भनेर उहाँलाई अँगालो मारे हो क्या, नगर्नु भनेर भिख मागेको क्या।
अँ, ए ए ए
पहिला झुक्या बलको लडाइँ गर्नु छ भने आउनु सक्नुहुन्छ, तर अगाडिबाट आउनुहोस्।
उम्,
फेरि म यो घमण्ड गर्दिनँ, 4-5 जना आउनु भन्दा सकिँदैन, सकिँदैन होइन, सिङ्गल सिङ्गल चाहिँ आयो हुन्छ है।
अँ, अँ, अँ,
अब घमण्ड छ भने होइन, छोडिँदैन नि फेरि।
अँ, अँ,
हामीलाई उहाँहरू कार्यकर्ता एमालेको समर्थक भने पनि थाहा थिएन, एमालेको आन्दोलन भने पनि थाहा थिएन।
उम्,
हामी चाहिँ जस्ट हामी सधैँभरि त्यहाँ चाहिँ अन्यायको विरुद्ध उठाउने ठाउँ भनेको माइती घर हो नि त, हरेक माग मुद्दा लिएर आउने भनेको ठाउँ भनेको माइती घर हो।
उम्,
त्यसै क्रममा हामी चाहिँ त्यहाँ पुगेको थियौँ र एउटा चाहिँ हामीसँगै जोडिनु भएको एकजना भिक्टिम जो आमरण अनसन बस्नुभएको थियो आफ्नो माग राखेर, जमुना खत्री, उहाँ दिदीलाई पनि म समर्थक हो, किनकि एउटा ऊ महिला हो नि त, माग मुद्दा जेसुकै होस् होइन, ऊ महिला हो, त्यो कारणले हामीले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो पनि हो।
उम्,
र हामीले उहाँकै मात्र फ्लेभरमा बोलेर कसैलाई जिन्दाबाद कसैलाई मुर्दाबाद पनि गरेको थिएनौँ। त्यो एकदम त्यो समयमा 15 गतेमा चाहिँ हामी पुग्दाखेरि माहौल एकदमै क्लाम थियो। त्यो क्लाम मैले नै बनाएको थिएँ फर्स्टमा पनि। हरेक मुद्दालाई राजनीतिक मुद्दा बनाउने हो भने जायज छ, नागरिकलाई माग मुद्दा राख्न जायज छ, त्यो एउटा ठाउँ हुन्छ, सेड्युल हुन्छ, आचार संहिता हुन्छ। जसरी उहाँहरूले एउटा मुद्दालाई राजनीतिक मुद्दा लानु भएको छ, पार्टीगत हिसाबमा लानुभएको छ, त यो मान्य हुने छैन। यो कुरालाई टोटल्ली अहिलेको नयाँ सरकारले पनि, राज्य पक्षले पनि ध्यान आकर्षण हुनु पर्यो, कानुन प्रशासनले पनि ध्यान आकर्षण हुनु पर्यो। यो मेरो एउटा महिलाको मुद्दा होइन, यो आम नेपाली नागरिक र नेपाली नागरिकको, नेपाली महिलाको र नेपाली नागरिकको मुद्दा हो। त्यस कारणले गर्दा भोलि पनि यस्तो खालको अराजक गतिविधि समाजमा नहोस्, देशमा नहोस् भन्ने उद्देश्य राख्नुहुन्छ र भोलि कसैको पनि एक थोपा रगत नबगोस् भन्ने एउटा तपाईँहरू चाहनुहुन्छ भने यस्ता खालको गतिविधिहरूलाई चाहिँ अराजकहरूलाई कसरी नियन्त्रणमा ल्याउने, कानुनको नजरमा ल्याउने भन्ने चाहिँ हजुरहरूले अहिले सचेतना अप्नाउनु होला। फेरि
खास दर्शकवृन्द नमस्कार। यतिखेर मसँग स्मृति राई हुनुहुन्छ। उहाँ जुन माइती घरमा 15 गते जो अनसन बस्ने क्रममा एमालेको जुन आन्दोलन गर्ने क्रममा चाहिँ उहाँहरू दुईजना बिच चाहिँ कुटपिट भएको भिडियो निकै भाइरल भएको छ। आज हामी खासमा त्यो दिन भएको के थियो र उहाँमाथि किन कुटपिट गर्यो त एमाले समर्थकहरूले भन्ने विषयमा कुराकानी गर्नेछु। बहिनी नमस्ते,
नमस्ते,
के छ अहिले स्वास्थ्य अवस्था कस्तो छ?
मेरो त ठिकै छ, म पहिला पनि भिक्टिमै हो, पहिला पनि गोली लागेको थियो अनि त्यो रिकभर हुँदै आइरहेको थियो। र अहिले चाहिँ जुन पछिल्लो समयमा सामाजिक सञ्जालमा भिडियोहरू आइराख्दाखेरि हो, समाजमा त्यो झट्टै हेर्दाखेरि राम्रो सन्देश छैन, तर यथार्थ कुरा चाहिँ यो भएको थियो कि हामीलाई उहाँहरू कार्यकर्ता एमालेको समर्थक भन्ने पनि थाहा थिएन, एमालेको आन्दोलन भन्ने पनि थाहा थिएन। हामी चाहिँ जस्ट हामी सधैँभरि त्यहाँ चाहिँ अन्यायको विरुद्ध उठाउने ठाउँ भनेको माइती घर हो नि त, हरेक माग मुद्दा लिएर आउने भनेको ठाउँ भनेको माइती घर हो। त्यसै क्रममा हामी चाहिँ त्यहाँ पुगेको थियौँ र एउटा चाहिँ हामीसँगै जोडिनु भएको एकजना भिक्टिम जो आमरण अनसन बस्नुभएको थियो आफ्नो माग राखेर, जमुना खत्री, उहाँ दिदीलाई पनि म समर्थक हो, किनकि एउटा ऊ महिला हो नि त, माग मुद्दा जेसुकै होस् होइन, ऊ महिला हो, त्यो कारणले हामीले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो पनि हो। र हामीले उहाँकै मात्र फ्लेभरमा बोलेर कसैलाई जिन्दाबाद कसैलाई मुर्दाबाद पनि गरेको थिएनौँ। त्यो एकदम त्यो समयमा 15 गतेमा चाहिँ हामी पुग्दाखेरि माहौल एकदमै क्लाम थियो। त्यो क्लाम मैले नै बनाएको थिएँ फर्स्टमा पनि, किनकि उहाँहरू एउटा महिलालाई पिट्ने भनेर प्लानिङ बनाइराख्दाखेरि हजुरहरूले भिडियो नै हेर्न सक्नुहुन्छ। मैले त्यो जुन अहिले सुनिता थापा रहेछ उहाँको नाम, एक त हाम्रो प्रकाश भुजेल सर जो अहिले मान्य गर्ने हुनुहुन्छ होइन, उहाँको चाहिँ कार्यकर्ता भन्दाखेरि मलाई दुःख पनि लाग्यो होइन।
सचिव रे, उहाँको सचिव हुनुहुन्छ।
जसरी हामीले एउटा प्रकाश भुजेल सरलाई जसरी एउटा मान्य ठाउँमा राखेको छौँ होइन, सम्मानको ठाउँमा रूपमा राखेको छौँ, तर उहाँको समर्थक भनौँ, उहाँको सचिव भनौँ, उहाँको कार्यकर्ताहरू स्टाफहरू त्यस्तो देख्दाखेरि चाहिँ मलाई अलिकति आफै लाज लाग्यो। र उहाँ चाहिँ सुन्नमा आएको छ भोलि इन्भेस्टिगेसन त हुन्छ, हामी यो मुद्दालाई यतिकै छोड्नेवाला छैनौँ, हेर्नुहोस् इन्भेस्टिगेसन हुन्छ। तर उहाँ सुन्नुमा अहिले आएको छ एमालेको केन्द्रीय सदस्य भन्नुभएको छ। हरेक मुद्दालाई राजनीतिक मुद्दा बनाउने हो भने जायज छ, नागरिकलाई माग मुद्दा राख्न जायज छ, त्यो एउटा ठाउँ हुन्छ, सेड्युल हुन्छ, आचार संहिता हुन्छ। जसरी उहाँहरूले एउटा मुद्दालाई राजनीतिक मुद्दा लानु भएको छ, पार्टीगत हिसाबमा लानुभएको छ, त यो मान्य हुने छैन। यो कुरालाई टोटल्ली अहिलेको नयाँ सरकारले पनि, राज्य पक्षले पनि ध्यान आकर्षण हुनु पर्यो, कानुन प्रशासनले पनि ध्यान आकर्षण हुनु पर्यो। यो मेरो एउटा महिलाको मुद्दा होइन, यो आम नेपाली नागरिक र नेपाली नागरिकको, नेपाली महिलाको र नेपाली नागरिकको मुद्दा हो। त्यस कारणले गर्दा भोलि पनि यस्तो खालको अराजक गतिविधि समाजमा नहोस्, देशमा नहोस् भन्ने उद्देश्य राख्नुहुन्छ र भोलि कसैको पनि एक थोपा रगत नबगोस् भन्ने एउटा तपाईँहरू चाहनुहुन्छ भने यस्ता खालको गतिविधिहरूलाई चाहिँ अराजकहरूलाई कसरी नियन्त्रणमा ल्याउने, कानुनको नजरमा ल्याउने भन्ने चाहिँ हजुरहरूले अहिले सचेतना अप्नाउनु होला। फेरि हजुर
खास मैले ठिक छ, म त्यहाँ जोड्छु तपाईँलाई।
हजुर
खास तपाईँमाथि यसरी कसरी चाहिँ के कुरामा चाहिँ डिस्कस भएको थियो र तपाईँमाथि आक्रमण भयो भन्ने कुरा चाहिँ?
मसँग डिस्कस केही थिएन, उहाँकै कार्यकर्ता र उहाँकै समर्थकले हामी बात कुरा भइराख्दाखेरि उहाँहरूकै मलाई थाहा थिएन नि त, निधारमा लेखेर त आएको हुँदैन नि त, म यो पार्टीको झोले, म यो पार्टीको कार्यकर्ता, यो पार्टीको म समर्थक भनेर आएको हुँदैन नि त। हामीले त आम नागरिक हिसाबले हेर्छौँ बुझ्छौँ नि त, मजाले कुरा भइरहेको थियो।
अनि
तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो कि के थियो?
थिएन त्यतिखेर, त्यो समयमा थिएन।
ए
अनि त्यस पछाडि राम्ररी कुरा भइराख्दाखेरि उहाँकै कार्यकर्ताले मलाई एपिसोड गरेर नमस्कार तपाईँको बौद्धिक क्षमतालाई माने भन्नुभएको थियो। लास्टमा पुग्दाखेरि उहाँकै कार्यकर्ता रहेछ, उहाँहरूले चाहिँ मन चोरिरहनु भएको छ क्या, यो कसको समर्थक भनेर।
ए ए
अनि मेरो बौद्ध मैले पछिबाट इन्टरभ्यू दिँदाखेरि मेरो कुरा सुनेपछि उहाँहरू क्लाम हुनुभयो। मैले भनेको थिएँ, अनि उहाँहरूले भन्नुभएको थियो तिमीहरूले सरकार सत्ता पल्टाएर के गर्यौ भन्ने क्वेसन आइरहेको थियो, तिमीहरू जेनजी भनेर चाहिँ अङ्ग्रेजी भाषा युज गरेर तिमीहरू यत्तिकै होड भैलोमा आएको भन्नुभयो। मैले एपिसोड गरेँ, हो सर हो। त्यो दिन पनि मैले पनि भन्छु 20% मान्छेहरू मात्रै आएको थिए साँच्चै नै देशको लागि, कुशासन र भ्रष्टाचारको लागि। बाँकी हाँसी मजाकमा आएको थिए, बाँकी यहाँ कन्टेन्टको लागि आएको थिए, यहाँ कोही यहाँ मास्कको पछाडि आएको थिए नि त। त्यस कारणले गर्दा म एपिसोड पनि उहाँहरूलाई गर्न चाहेर मैले त्यो कुरा गरेपछि उहाँहरू पनि म प्रति सकारात्मक हुनुभयो। पछिबाट उहाँहरूले के भन्नुभयो भने
त्यही त, तपाईँ राम्रै कुरो गरेको पनि एउटा क्लिप बाहिर आएको छ होइन?
हजुर हजुर
फेरि कसरी डाइरेक्ट त्यसरी कपाल लुछालुछ भयो भन्ने सबैको प्रश्न रह्यो क्या।
हजुर हजुर। त्यस पछाडि उहाँहरूले एउटा कुरा गर्नुभयो, तिमीहरूले सरकारमा मान्छे पठायो भन्नुभयो। ए बाबा, उहाँहरू जो गए पनि सबैको लागि जानुभएको हो नि त, यो मान्नुपर्छ। किनकि हामी अब द्वन्द्वपट्टि लाग्नेवाला छैनौँ, किनकि देशले नै नथेक्ने, देशले नै थेक्ने स्थिति छैन कि अहिले द्वन्द्व। त्यही भएर 5 वर्ष चुपचाप हेरौँ, उहाँहरूको कामलाई समर्थन गरौँ, राम्रोलाई नराम्रोलाई त माग्नु त राखौँ न होइन, संशोधन गर्दै जान्छन् भन्ने मेरो पक्ष। पछिबाट त्यो पनि भइसकेको छ इन्टरभ्यू पनि। अनि पछिबाट उहाँ हुनुहुन्थ्यो, उहाँसँग उहाँ मेरो साथी हुनुहुन्छ, बिचरा ऊ एक्लै नारी आएको छ गोर्खाबाट, यस्ता यस्ता विसङ्गतिको लागि चिर्नको लागि पावर र सत्ताले मात्र यहाँनिर देश हाँक्ने हो भने यस्तोहरूलाई चाहिँ हामीले सबैलाई इक्वालिटी ल्याउनुपर्छ भनेर ऊ पनि एउटा महिला आएको हो, उसलाई मैले साथ नदिने, उसलाई मैले साथ दिएँ।
लक्ष्मी देवी,
त्यस क्रममा उहाँहरूलाई मैले प्लिज झगडा नगर्नु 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 उहाँलाई भन्यो, मेरो पार्टीमा आइज भन्नुभयो। त्यहाँको सरी मेन त्यहाँको बिउ भने त्यो दिन,
तपाईँको साथी लक्ष्मी देवीलाई चाहिँ उहाँहरूको पार्टीमा आऊ भन्यो नि त।
हजुर ठ्याक्कै झगडाको बिउ यहीँ भइदियो क्या। एकजना वृद्ध नि के भन्नु, अब उहाँहरूलाई त बाउ भनेर रेस्पेक्ट गरिरहेको छु मैले, तर उहाँहरू बाउ भन्न लागेको चाहिँ आमा भन्न लागेको चाहिँ हुनुहुन्न। मैले झुक्नसम्म झुकेको थिएँ त्यो दिन है। अनि उहाँलाई ओ नानी हो मेरो पार्टीमा आइज भन्नुभयो। अनि त्यहाँदेखि उहाँ हुन्थ्यो, तपाईँहरूको भिजन के हो त भन्नुभयो। सोध्नु पऱ्यो नि त, मेरो पार्टीमा आइज, मेरो आन्दोलनमा आइज भनेर सोच्नु परेन। अनि उहाँले त्यो भन्नु, तँलाई किन चाहियो, तँलाई किन चाहियो भन्ने बित्तिकै त को हो को हो भनेर उहाँलाई आक्रमण गर्नु परेपछि मैले भने तपाईँहरू मार्केटिङ गर्नुभएको हो आफ्नो पार्टीको, ऊ एउटा नागरिक हो भनेर मैले भने। त्यस पछाडि एउटा त्यो जुन मसँग हात हालाल भएको छ नि, मैले पछिबाट मेरो चाहिँ मैले हात हालेको मात्रै आएको छ क्लिप, उहीँ म्याडमलाई मैले अँगालो मारी मारी हात जोडेको क्लिप पनि आएको रहेछ थोरै थोरै है। उहाँले नै हो सुनिता, म उहाँहरूलाई केस हुनुपर्छ। हामी त कानुनी प्रशासन पनि गइसकेको छौँ, हेर्नुहोस् त्यो दिन पनि।
होइन, त्यसपछि तपाईँहरू होइन, जसरी तपाईँहरू त्यसरी अँगालो हालेर मिलिसक्नु भएको रहेछ ठ्याक्कै।
हजुर मिल्या होइन, त्यो मैले झगडा नहोस् भनेर उहाँलाई अँगालो मारे हो क्या, नगर्नु भनेर भिख मागेको क्या।
ए ए
पहिला झुक्या, पहिला ढोग्या, पछि ठोक्या हो क्या। वास्तवमा पहिला ढोग्याइ हो, पछि ठोक्या हो क्या, किनकि त्यो सिन उहाँहरूले क्रिएट गरे हो नि त।
ए ए अँ अँ अँ
त्यस पछाडि म अहिले पनि भन्नु, म हजुरहरूलाई सम्पूर्ण, हामी कुनै पार्टीको पनि होइन, म विनम्र अनुरोध गर्दैछु फेरि पनि, यो मेरो एउटा व्यक्तिको मुद्दा होइन है। भोलि फेरि पनि यस्तो खालको घटनाहरू समाजमा घट्छ भने हामी बोल्ने कि नबोल्ने? हामीले बोल्न अधिकार छ कि छैन?
भनेपछि तपाईँले त्यसरी रिक्वेस्ट गर्दा पनि उहाँहरूले मान्नु भएन।
मान्नु भएन।
अँ
देख्नु भएको छ नि, त्यो पहिला फाइटबाट मिला होइन, पहिला मैले उहाँहरूलाई क्लाम बनाएको हो क्या हक गरेर।
अँ अँ काम बनाएर उहाँहरूलाई बाहिर जानुहोस् भनेर तपाईँले उ गर्नुभयो नि त, पठाउनु भयो।
हजुर हजुर जानुहोस्, हजुर जानुहोस् भन्दा उसको आँखामा खोर्सानी हालियो, धुलो हान्यो। पछि 3जना महिलाले उसको कपाल लुछेपछि मैले उहाँहरूलाई भनेको छु भिडियोमा नि अलिअलि क्लिप, मैले प्लिज तपाईँहरू झगडा नगर्नु भन्दा हात हालेपछि त म त हेरेर बस्न सक्दिनँ। एकमाथि ऊ मेरो एउटा साथी, त्यसमाथि पनि
भनेपछि पहिला लक्ष्मी देवीसँग भयो होइन, त्यसपछि तपाईँसँग भयो।
हजुर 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 एक्ज्याक्टली।
अँ
अनि ऊ गलत थिएन, म सपोर्ट गर्दिनँ नि त। ऊ 6 महिनादेखि निस्वार्थ उसको परिवार छोडेर समाजको लागि देशको लागि लड्न आएको महिलाले म साथ नदिने। उनीहरू भने पैसामा बिकेर पैसाको लागि जे पनि गिरी जे पनि गर्न सक्ने व्यक्तिहरू, जो जो हिजो त्यहाँ हामीलाई हात हाले नि तिनीहरू भनेको साँच्चै भन्नुपर्दा तिनीहरू पैसाको लागि जे पनि गर्न सक्ने, पैसाको लागि गिरिन पनि सक्ने गुन्डाहरू पालेर बस्ने मान्छे। हामी गुन्डा पालेको पनि छैन, हामी कोहीबाट परिचालित होइन, तर विचारको लडाइँ गरेर हिँड्ने मान्छे हो, सक्दैन फेरि कसैले पनि। फेरि यो पनि म भन्न चाहन्छु उहाँहरूलाई र सम्पूर्णले पनि तपाईँहरूले पनि ध्यान आकर्षण गरिदिनु होला र कानुन प्रशासनले र राज्य पक्षले विनम्र अनुरोध गर्छु, हामी त यो मुद्दालाई यतिकै हामी क्लाम हुन चाहिँ दिन्नौँ है। हजुरहरूलाई मैले रिक्वेस्टै गरेँ होइन।
के छ योजना, के छ अब उहाँले अब तपाईँसँग उहाँसँग यसरी कुटाकुट भइसकेपछि तपाईँ त हिरासतमा पनि पुग्नु भएको रहेछ होइन?
हजुर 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 हजुर
भनेपछि उहाँलाई चाहिँ हिरासतमा ल्याइयो कि ल्याइएन त?
ले हो, नाइस क्वेसन, धन्यवाद हजुरलाई। लिएन है, मैले खासमा अहिले चाहिँ किन त्यता जाने भनेर मैले नजोड्नु खोजेको थिएँ, किनकि भर्खर नयाँ नियुक्ति भन्नुभएको छ नि त सरकार। अनि हामी त खासमा नैतिक समर्थन गरेर आएको। हेर्नु त्यहाँ भिड भनेको हेर्नु सक्नुहुन्छ भिडियोमा, ए बाबा यति जेन्युन हुनुहुन्थ्यो हेर्दाखेरि उहाँहरू 200 जना जति उहाँहरूको युवा हुनुहुन्थ्यो, 6-7 जना महिला हुनुहुन्थ्यो। दुईजनालाई सकिन्छ? सक्नेसम्म त हामीले आफ्नो बौद्धिक हो सर,
तर तपाईँले सिङ्गल सिङ्गल आऊ भनेर हानि के ऊ गर्नुभएको थियो।
सुन्न, बौद्धिक क्षमताले भ्याएर आफ्नो बलले जलसम्म हामीले परेको, त्यो पनि हामीले 50, हामीले त्यो झगडा गर्ने उद्देश्य पनि थिएन। झगडा आमासम्मको मान्छेले हात हालेपछि कसरी जान्छ कि सर हात हाल्नु? अब हामी जस्तो छोरी मान्छे थियो भने त एक दुईजना अझै पढिन्थ्यो होला नि। आमासम्मको मान्छे छ पछाडिबाट हानेको छ, देख्नुहुन्छ, पछाडिबाट तानेको छ कि दाउ पारी पारी। अनि अझै उहाँहरूले छिटो खुला गर्नुभएको छ, हामी रेस्लर अरे, हामी च्याम्पियन अरे। हो उहाँहरू रेस्लर होला, च्याम्पियन होला, डब्लुडब्लुतिर हेरे होला, हामी प्योर गोर्खाली हो क्या, प्योर गोर्खाली छोरी हो क्या। यो कुरा तपाईँहरू नबिर्सिनु होला, हामीसँग त्यो जिन छ, गोर्खाली जिन छ क्या हामीसँग है। त्यस कारणले गर्दाखेरि आमासम्मको मान्छे जो जो हुनुहुन्थ्यो त्यो दिन 15 गते जो जो आमाहरू आउनु भएको थियो, तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्मान। यस्तै खालको गर्दै जानु होला। तपाईँको छोरीहरूले पनि यस्तै खालको भोलि गएर चाहिँ तपाईँहरूको छोरीहरूलाई पनि यस्तै खालको चाहिँ आओस् होस्, त्यो पनि हामी हेर्न चाहन्छौँ। अनि तपाईँहरू
जस्तै तपाईँले त्यहाँ चाहिँ हिरासतमा चाहिँ उहाँलाई चाहिँ किन हिरासतमा लिइएन भनेर प्रश्न गर्नु भएन?
हजुर हजुर उहाँलाई खासमा हामी त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ नैतिक समर्थन गरेर गएको, किनकि माहौल थेक्न सक्ने स्थिति थिएन, पुलिस प्रशासनलाई हात हालिसकेको थियो। अनि त्यस गरी अझ ठुलो यो घटना घट्छ अनि भनेर हामी पनि गयौँ, ऊ पनि गयौँ, दिदी पनि जानुभयो। त्यस पछाडि ठिकै छ, पछि उहाँहरूले भन्नुभयो हामी अर्को पक्षको मान्छेलाई पनि ल्याउँछौँ भन्नुभयो। हाम्रोमा दुई पक्षको मान्छेलाई ल्याऊ, हामी छलफल गरेर निष्कर्ष गरेर निस्किन्छौँ यहाँबाट भन्ने भएको थियो, तर उहाँहरूले ल्याउनु भएन है। अनि हामीले धेरैचोटि सोध्यौँ उहाँको त्यहाँ हामीले जसले टेक गर्नुभएको थियो जवानहरूलाई धेरै पटक सोध्यौँ, हाम्रो हातमा छैन, माथिबाट माथिबाट भन्दा भन्दै माथि उहाँहरूको फोन घुम्दो रहेछ क्या, कल घुम्दो रहेछ। हामीले त्यो पनि अनुभव गर्नु थियो, कस्टडीमा कस्तो हुँदो रहेछ, पुलिस प्रशासनले कस्तो बिहेभ गर्दो रहेछ।
तपाईँ पहिलोचोटि हो अनुभव गर्नु भएन?
पहिलोपटक हजुर, त्यही त उहाँ कल घुम्दो रहेछ क्या।
कस्तो हुँदो रहेछ?
अनि एउटा न एउटा पार्टीमा आबद्ध चाहिँ हुनुपर्ने रहेछ फिल भयो क्या मलाई। यहाँ पार्टीमा आबद्ध भएन भने त सक्यो क्या, आम नागरिक भएर त बाँच्न सकिँदैन रहेछ, स्वतन्त्र नागरिक भएर चाहिँ बाँच्न सकिँदैन रहेछ नेपालमा भन्ने मलाई फिल भयो।
के छ स्मृतिले त्यो फिल गर्नुभएको छ? अब के पार्टीमा लाग्ने कि नलाग्ने त?
नलाग्ने अहिलेसम्म हजुर।
नलाग्ने।
अब यस्तो पार्टीबाट हामी आफै गर्दै जाने हो, भोलि भोलि दिनमा हाम्रो आस्था स्थापना भयो भने त आस्थाले जित्ने हो नि त, पार्टीले जित्ने होइन, विचार र कामले जित्ने हो। भोलि गएर हाम्रो विचार काम हाम्रो भिजन राम्रो भयो भने, सिद्धान्त राम्रो भयो भने त अभियसली हामी माथि पुग्छौँ। अहिले कसरी पुगिरहेको छ सरकारमा हेर्नुहुन्छ नि त होइन, सबैको दिन आउँछ क्या।
जस्तै यो सबै कुरा, सबै यी कुराहरू जस्तै हिजोको दिनमा तपाईँहरूलाई अब राजावादी जेनजी भनेर पनि ट्याग लागेको अवस्था थियो होइन?
अभियस हो
अब अहिले चाहिँ फेरि यही सरकारले पनि केही गर्छ कि भने तपाईँहरू समर्थन पनि गर्नुभएको छ नि होइन?
हजुर।
भने चाहिँ के लाग्छ अब यो सरकारप्रति कतिको विश्वास छ? किनभने त जनताले लगभग 2/3 मत दिएको छ यो रासपको अहिलेको बालेन सरकारलाई होइन? भनेपछि अब यो सरकारले के गर्छ भन्ने आशा विश्वास छ कि छैन?
मलाई भन्दा धेरै आशा त अहिले जति पनि 3 करोडलाई हुनुहुन्छ क्या, जति पनि नयाँ पुस्तादेखि लिएर Gen Z, Gen Z 2, Gen Z 3, Gen Z 4, Gen Z, जेनजेटलाई छ नि त होइन, पाँचै पुस्तालाई छ नि त आश। मैले एउटाले आस्था नराख्दाखेरि केही बिग्रिनेवाला छैन, तर म के भन्न चाहन्छु भने सम्पूर्णको आशाको किरण भइदिनु होला, राम्रो कर्म गर्नु होला, काम गर्दैन, माग मुद्दा सम्बोधन गरेर जानु होला। मैले बार बार भनेको छु, हो राजावादी त्याग लाग्यो, किन लाग्यो राजावादी त्याग? हिजो भाद्र 23 र 24 फर्केर हेर्नु त एकचोटि, त्यो बेला देशलाई नेतृत्व गर्ने को थियो त? राज्य पक्ष ढल्या थियो, सरकार थिएन, तपाईँको देश कमजोरी थियो, बाहिरी शक्तिहरूले हस्तक्षेप गर्ने बेला थियो। हामी त राजनीतिक नजाने पनि देशको स्थिति त थाहा छ नि त। त्यो बेलामा न कानुन प्रशासन थियो न प्रशासन थियो, सबै ढल्या थियो। अनि हामीले विकल्पको रूपमा चाहिँ राज संस्था पनि चाहिने रहेछ है यस्तो परे बेलामा भन्ने चाहिँ एउटा म त्यो आस्थाले आएको मान्छे हो क्या, न कि मैले व्यक्तिलाई सपोर्ट, गान सरकारलाई मात्रै एउटा चाहिँ शाहवंशलाई मात्रै सपोर्ट गरेर होइन। लाइक अब यस्तो यस्तो देशमा आइपर्दाखेरि त एउटा हजुर अभिभावक चाहिने रहेछ भनेर मैले त्यसरी बुझ्दाखेरि मलाई ट्याग लगाइएको पायो फेरि, किनकि मैले जस्टिफाई दिन सकेन नि त।
एउटा चाहिने रहेछ, अभिभावक चाहिने रहेछ भन्ने कुरो होइन? अब चाहिँ स्मृति राई, अब तपाईँको सहयात्री हुनुहुन्छ हाम्रो लक्ष्मी देवी होइन?
हजुर हजुर
अब तपाईँहरू के छ प्लान, के छ त अबको भविष्य, तपाईँहरू कार्यक्रम के हुनेछ त?
हाम्रो कार्यक्रम म त यसै पनि घाइते जेनजी संस्थाबाट त्यो संस्था स्थापना गरेदेखि नै म त्यहाँको उपाध्यक्ष भएर काम गर्दै आएको हो नि त। अनि अहिले चाहिँ अब हामी उहाँहरू जोडियो, म त पहिला चाहिँ घाइते मात्र भएर जोडेको थिएँ देशको लागि, अहिले चाहिँ मैले आम नागरिकसँग जोड्दै काम गरिरहेको छु। भनेपछि यस्तो खालको अब कुसङ्गतिहरू पक्षपात भइराख्दाखेरि कानुन प्रशासनहरू जसरी 14 गते घटना घटेको थियो नि त, पत्रकारलाई कुटपिट भएको थियो नि त, भएको थियो नि, हजुर देख्नु भएको होला त्यो भिडियो। भनेपछि पुलिस प्रशासनले हात हालिदिएको थियो, सडकमा टाढ बालिएको थियो, अराजकता फस्दिनै भएको थियो एमाले कार्यकर्ताहरूले होइन, माग मुद्दा ल्याउँदाखेरि। भनेपछि त राज्य पक्ष त फस्दिनै चुक्या हो नि त। हामीले त्यो दिन विरोध गर्न सक्थ्यौँ, ठाडो औँला उठाउन सक्थ्यौँ, ठाडो क्वेसन उठाउन सक्थ्यौँ नि त राज्य पक्षलाई। तर किनकि नयाँ नियुक्ति भएको छ, एक महिना पनि भएको छैन भनेर हामीले उहाँहरूलाई विरोध गरेनौँ। भनेपछि पुलिस प्रशासनले पनि हेर्नु सक्नुहुन्छ, त्यो दिन आदेश नआएको कारणले होला त्यत्रो भिड हुँदा हात हालाहाल हुँदा मार्ने स्थिति, मान्छे मारामार हुने स्थितिसम्म पनि उहाँहरूले लठीचार्ज गरेको थिएन के, भनेको नियन्त्रण गर्नुभएको थिएन। अनि यतिखेर त हामी पनि काम लाग्दो रहेछौँ नि त होइन। त्यस पछाडि हो यस्तै यस्तै समस्याहरूको लागि देशमा आइपरेको बेला हामी चाहिँ स्ट्यान्ड बाई स्ट्यान्ड चाहिँ हुन्छौँ होइन। अब सदनमा पुग्नु ठुलो कुरा होइन, सदनमा पुगेपछि त यहाँ त रोडको समस्या देखिँदैन नि त होइन।
त्यही रोडको समस्याहरू तपाईँहरू उठाउनुहुन्छ।
हजुर, रोडको समस्यादेखि लिएर आम नेपाली नागरिकको समस्या चाहिँ हामी उठाउँछौँ। यो चाहिँ हामीलाई अधिकार पनि दियोस्, किनकि हामीले पनि यसै गोली खाएको होइन नि त, यसै रगत बगाएको होइन नि त, यसै यो 30-40 वर्षमा सत्तामा बसेको ती तुच्छाहरूलाई ढालेको होइन नि त। त्यसैले हामीलाई नि अधिकार चाहियो। अब चाहिँ मैले 6 महिनासम्म रोड सङ्घर्ष गरेँ, यहाँबाट म स्पष्ट हुन चाहन्छु। मलाई फ्यामिलीहरूले पनि धेरै गाली गरेर मेरो फ्यामिलीसँग सम्बन्धै नराम्रो भइसक्यो। यसरी आवाज उठाउँ,
अझ हिजोको भिडियो निकै भाइरल भइसकेपछि के भन्नु हो, कस्तो थियो प्रतिक्रिया?
एकदम फ्यामिली त नकारात्मक नै हुनुहुन्छ, नकारात्मक भन्दा पनि चिन्ताको विषय हुनुहुन्छ उहाँहरूलाई। अब यो त मैले अघि पनि भने, यो त समाजलाई र परिवारलाई त राम्रो सन्देश भएन नि त। अब फल्नाको छोरी, फल्नाको बहिनी, फल्ना जिल्लाको यस्तो गरेर हिँडेको छ काठमाडौँमा भन्नुपछि त उहाँहरूलाई अवश्य नराम्रो लाग्छ, यो जायज कुरा हो। तर यो कुराले मात्र होइन कि विगत म प्रोटेस्टमा आएदेखिको मेरो फ्यामिलीसँग चाहिँ अलिकति रिलेसन राम्रो त राम्रै छ, तर किन गएको होइन, आखिर त गायब बनाइदिन्छ, के पाउँछौ त्यहाँ गएर, भोलि गएर गायब बनाइदिन्छ, यत्रो यत्रो राजनीति भइरहेछ, तिमीले बोलेर के हुन्छ, नजाऊ तिमी, अब दिन गयो भने हामी छैनौँ भनेर बिर्सिनु भन्ने खालको उहाँहरूको अभिवृत्ति आइरहेछ।
जेनजी आन्दोलनदेखि नै होइन
र यसमा म चाहिँ यहीँबाट क्षमा पनि माग्न चाहन्छु, तपाईँको छोरी तपाईँको बहिनीले चाहिँ गलत काम गरेर हिँडेको छैन, लोभ लालचमा फसेको छैन, कुनै पार्टीमा आबद्ध छैन, अन्यायको लागि चाहिँ म लड्छु, यसको लागि चाहिँ हजुरहरूले चाहिँ मलाई साथ पनि दिनु होला भनेर म फ्यामिलीलाई पनि रिक्वेस्ट गर्छु।
भन्न चाहनुहुन्छ है?
हजुर
जस्तै छ नि तपाईँ यो जेनजी आन्दोलनको ऊ रहेछ होइन, के अरे घाइतेहरूको एउटा के उपाध्यक्ष के को भन्नुभयो,
हजुर, घाइते संस्थाको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुँदो रहेछ।
हजुर,
भनेपछि अहिले घाइतेहरूको अवस्था कस्तो छ अनि घाइतेहरूले जुन सरकारबाट पाउनुपर्ने क्षतिपूर्तिहरू पाइरहेको छ कि छैन, के छ अहिले?
हो फर्स्टमा त अब त्यो सरकार अस्तव्यस्त थियो होइन, अन्त सरकार गठन गरियो। मैले भ्याएसम्म र मैले बुझेअनुसार गरेअनुसार चाहिँ मैले सोधा, मेन त क्रिटिकल हो नि त, जसले पूर्ण रूपले अङ्गभङ्ग हुनुभएको छ उहाँ हो। मैले त्यसरी हेर्छु, अब अरूले गाली गर्नुहुन्छ होला होइन, म त्यसरी हेरेँ, मानवताको हिसाबले हेरेँ, उहाँहरूलाई मैले सोधे पनि क्वेसन पनि गरेँ, कोही कतिजना चाहिँ एउटा विकल्पको रूपमा आफै पनि प्रत्यक्ष पार्टीगत हिसाबले उठ्नु भएको छ, कोही पार्टीमा आबद्ध पनि हुनुभयो पछिल्लो समयमा। र मैले उहाँहरूलाई सोधेँ कि तपाईँहरूलाई ट्रिटमेन्ट सबै ठिक छ भन्दा ठिक छ भन्नुभयो क्या, मेन क्रिटिकलले।
कतिजना हुनुहुन्छ अहिले तपाईँ आबद्ध?
हामीसँग त खासमा टोटल्ली हाम्रो जति पनि बाहिर आएको जति चाहिँ 2700जना जति हुनुहुन्छ, तर हामीसँग जोडिनु भएको चाहिँ 200जना जति हुनुहुन्छ अहिले होइन, बाहिर आउट अफ भ्यालीतिर नै हुनुहुन्छ। तर सबै सकेसम्म हामीले उहाँहरूलाई सहज चाहिँ गरेको छौँ है, फोनको भलमा कतिपय जिल्लाहरूमा गएर भए पनि हामीले सहज गरेको छौँ सुरुबाट। अब पछि पछि चाहिँ हामी पनि अब हरेक मुद्दा उठाउँदै गयौँ नि त, घाइतेलाई मात्र नभएर अरू अरूलाई पनि मुद्दा उठाउँदै गयौँ, अलिकति अस्तव्यस्त भएको छ। तर मेन पाउनु भनेको अहिले उहाँहरूको हामीले पाउनु भनेको ट्रिटमेन्ट थियो नि त, ट्रिटमेन्ट राम्रोसँग पाएको छ। अब अहिले अन्तरिम सरकार ए नयाँ सरकार बनिकन मात्रै हामीलाई चाहिँ शिक्षा र रोजगारको लागि चाहिँ फेरि पूर्ण गठन गरेर हामीलाई दिने उपलब्ध गर्ने भनेको छ।
हजुर, 100 दिनमा तपाईँहरूको समस्या समाधान गर्छु भनेर भन्नुभएको छ होइन, प्रतिबद्धता पनि जनाइसक्नु भएको छ।
हजुर हजुर हजुर,
मैले यो प्रश्न किन पनि सोधिरह भने जस्तै एमालेकै कार्यक्रममा आन्दोलनमा एकजना प्रेम लामा भनेर तपाईँ जेनजी आन्दोलनको बेला पनि उहाँ एकदम भाइरल हुनुहुन्थ्यो, एउटा कपाल पाल्ने दाइ तपाईँले चिन्नुहुन्छ होला होइन।
प्रेम लामा हजुर।
उहाँले चाहिँ मैले त दसैँको बेलामा 20,000 पाएँ, तिहारको बेलामा 15,000 पाएँ, अहिले चाहिँ सरकारले दिएन भनेर यस्तो खालको अभिव्यक्ति दिइरहनु भएको छ क्या, उहाँ पनि घाइते भनेर। भने चाहिँ के हो यो खास?
ओ एक्ज्याक्टली, सरी, किनभने कतिजना चाहिँ हामीले त्यो जति हामीले घाइतेलाई कसरी लिने भने त अब हामी ठाउँ ठाउँमा हेर्ने कति त फाइनेन्सियल विक भएर आफैलाई फाइनेन्सियल विक भएर कति ठाउँमा जान नसकेको अवस्था नि थियो। हामीलाई कहीँबाट हामीलाई सहयोग पनि हामीले लिएनौँ, राज्य पक्षबाट पनि मागेनौँ। त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ यदि मेरो भिडियो हेर्नुभयो भने चाहिँ म स्मृति राई यहाँ नम्बर पनि राखिदिन्छु, कन्ट्याक्ट गर्नु होला। सायद कन्ट्याक्ट नभएको कारणले होला होइन, एक त फर्मेलिटी पुरा गरेर जानु पर्यो, यतिकै सहयोग चाहिँ आउँदैन।
होइन, उहाँले त पाइसक्नु भएको छ होइन, तपाईँहरूले चाहिँ पाउनुभयो कि भएको छैन त भन्न मात्र खोजेको के।
हजुर, 20,000 ए ओके ओके, हामीले पायौँ, हामीले सुरुमा कार्ड बनाउँदाखेरि 20,000 पाएको हो।
उहाँ घाइते पनि हो, तपाईँ जस्तै घाइते हो, तर उहाँ त एमालेको आन्दोलनमा गएर उ गर्दै हुनुहुन्थ्यो, एमालेको सपोर्टमा आन्दोलन गर्दै हुनुहुन्छ अहिले होइन।
हजुर, ए ओके, हजुर हजुर।
भनेपछि जेनजीहरू पनि अहिले विभाजन भएर आफ्नो पार्टीगत रूपमा हिँडिसकेको छ होइन।
जेनजीहरू त्यतिखेर नै विभाजनमा आएको थियो, मुद्दा मात्रै त्यतिखेर नै एउटा एउटा पार्टीमा आबद्ध भएर आएको थियो क्या वास्तवमा।
मुद्दा मात्रै मिलेर चाहिँ एउटा माग मुद्दा मात्रै मिलेर आएको होला नि त सायद जस्तो लाग्छ मलाई अहिले बुझ्दाखेरि चाहिँ। कोही न कोही कुनै न कुनै पार्टीमा अब त भएको थियो क्या जेन्जीहरू पहिलादेखि। र यो स्वतन्त्र हो, गणतन्त्रको परिभाषा स्वतन्त्र होइन नि त, होला नि त होइन। पायो कुनै न कुनै पार्टीमा अब त हुन पायो, तर गलत मुद्दा लिएर चाहिँ यसरी अराजक चाहिँ नफैलाइदिनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु।
ओके, के भन्न चाहनुहुन्छ त अन्त्यमा छौँ, जो तपाईँसँग अस्ति सिङ्गल सिङ्गल भेट्नुभयो होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर,
तैँले गरेको छैनस् भन है सुन।
जसरी उहाँहरू हामीसँग उहाँहरूले अघि नै भने कम्पेयर नगर्दै हुन्छ होइन, उहाँहरूले पछाडिबाट दाउ हेरी हेरी पिटाइ त सबैले दिएको छ र उहाँले अभिव्यक्ति पनि दिनुभएको रहेछ, त्यो बहिनीहरूलाई फाइट खेल्नु आउँदैन रहेछ, म त कराते खेलेको हो, म त रेस्लर हो, मैले त लक लगाएको हो, उहाँले लक लाउनु भएको रहेछ होइन।
हाँस उठ्यो तपाईँले उहाँको लक सम्झेर।
आज सिङ्गल सिङ्गल फेरि भनिदिन्छ उसले।
होइन, लकहरू उहाँहरू कस्तो रहेछ भने दाउ हेरेर पछाडिबाट कपाल लुच्ने लक, त्यो पनि उहाँहरूले कति महिना ट्रेनिङ दिएको हो क्या, ट्रेनिङ गराइएको हो ताकि तिमीहरू भोलि तिमीहरू अराजक गर्नु जाँदै गर्दाखेरि यसरी अट्याक गर्नु है भनेर सिकाइएको होला क्या सायद। तर त्यो लकले काम गर्नेवाला छैन,
स्मृति राईले त्यो लकले काम गर्दैन होइन?
काम गर्दैन। त्यो पनि अगाडिबाट त आउनु भनेकै हो हामीले। अझै पनि हजुर, अझै पनि हजुरहरूलाई अब अझै पनि तपाईँहरूलाई चाहिँ के भन्छ यो बौद्धिक बलको लडाइँ गर्नु छ भने आउनु सक्नुहुन्छ, तर अगाडिबाट आउनुहोस्।
त्यो पनि सिङ्गल सिङ्गल होइन?
फेरि म यो घमण्ड गर्दिनँ, 4-5 जना आउनु भन्दा सकिँदैन, सकिँदैन होइन, सिङ्गल सिङ्गल चाहिँ आयो हुन्छ है। अब घमण्ड छ भने होइन, छोडिँदैन नि फेरि।
नि फेरि भन्दा नि एकपल्ट फेरि।
त्यही हो हजुर, हो हजुर।
यो चाहिँ डायलग हो के हो स्मृति राईको होइन?
सिङ्गल सिङ्गल आइज सक्दैन नि फेरि भने यार, कस्तो मिठोसँग यार।
ल एकचोटि भनिदिनु त फेरि।
सिङ्गल सिङ्गल आइज भन सक्दैन फेरि।
होइन, यदि साँच्चै नै तपाईँहरूले बलको र मासको फाइट गर्नुहुन्छ भने आउनुहोस्, म पनि बौद्धिक क्षमताको र सिद्धान्तको लडाइँ गर्न तयार छु, सक्दैन नि फेरि।
धन्यवाद।
धन्यवाद हजुरलाई।